नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। आज फेरि म बिहानै उठेर आज थोरै टाइम भएको भएर यो घरमा चाहिँ वासिङ मेसिन बिग्रिएको थियो होइन। वासिङ मेसिनको गियर बक्स बिग्रिएर यो चाहिँ नयाँ चाहिँ ल्याएर सुनौलीबाट ल्याएर फेर्नलाई आज म रेडी भइरहेको छु। अनि साथीहरू, यो चाहिँ पुरानो हो, यो पुरानो। अनि
अब भने मैले सामानहरू बिस्तारै अस्ति चाहिँ मैले उ गरेको थिएँ, यताउता गरेको थिएँ, सामानहरू खोलखाल पारेर सबै गरेको थिएँ। टुल्सहरू छन् मेरा यहाँ, टुल्सहरू भइगए यिनी। यहाँ छ यिनी सामानहरू रिङ भयो। यो चाहिँ पानी तान्ने हो। अब यसमा स्क्रु छ तिन चारवटा चाहिँ आलङ्कीबाट खोल्ने चाहिँ ऊ थियो, आलङ्की नभएर नटबाट हुन्छ कि भनेर ट्राई गरेको, यसले भएन। नभइसकेपछि अब मैले यत्तिकै उसले चाहिँ टाइट गरेर चाहिँ कसरी हुन्छ गर्न लाग्छु। पहिला चाहिँ बसालेँ गियर बक्स। गियर बक्स बसालिसकेपछि यसलाई स्क्रुले टाइट गर्न लागेको छु। टाइट गरिसकेपछि अब मैले यहाँ अब के बसालौँ त भनेर हेर्दैछु। सुरुमा त्यो आलङ्की नभएर यहाँ उसले कटिङ प्लेयरले टाइट गर्दैछु। हेर्दै जानु है साथीहरू, वासिङ मेसिनको गियर बक्स कसरी फिटिङ गर्ने। त्यति उता भएको छैन, भिडियो बनाउने मान्छे भएनन् के, म आफै त्यहाँ उसमा कुर्सीमा राखेर अनि त्यसपछि मैले आफै भिडियो बनाउँदाखेरि अलि राम्रो भएको छैन, नभए पनि जस्तो छ त्यस्तै सहज र स्वीकार गर्नुहोला। मैले चाहिँ अब मोटर फिट गर्दैछु। यहाँ नै मोटर फिट गरिसकेको नट टाइट गर्छु। नट टाइट गरिसकेपछि अब बेल्ट, यसलाई गियर बक्सलाई घुमाउने बेल्ट फिट गरेँ मैले। यहाँनिर चाहिँ यो तार फेरि अल्झिन सक्छ भनेर चाहिँ ट्याग लगाउन लागेको छु। ट्याग लगाइसकेपछि ट्याग लामो भयो, म काटिदिन्छु ट्यागलाई। यो गियर बक्सलाई सेफ राख्नको लागि यो गियर बक्स कभर चाहिँ आउँछ एउटा टिनको पाताको, यो टिनको पाता यसलाई चाहिँ फिट गर्दैछु। त्यो गरिसकेपछि अब चाहिँ यो चाहिँ फिट गर्दैछ है, हेर्नु है साथीहरू। काम भनेपछि गर्न पर्यो। मैले साथीहरूलाई बोलाएको आउँदै आएनन् क्या मेरो साथीहरू, पहिलाको काम गर्ने साथीहरूलाई। उनीहरूको पनि बाध्यता होला, बिजी भएर होला, भ्याउँदै भ्याएनन् भनेको त्यस्तै भयो। अलि यसको लामो छ क्या, टाइट गर्ने हुन्छ कि, चारवटा स्क्रु छ यसको, अलि लामो खाले छ, अलि टाइम लाग्छ घुमाउँदा घुमाउँदै। अब भने यो चारवटा जुन ड्रमलाई उ गर्नुपर्ने उहरू यो कभरमा राख्दैछु। सबैभन्दा दुःख भएको मलाई चाहिँ यो ड्रममा यो राख्नलाई। यता मामाको छोरीको बुढा आउनु भएको छ, उहाँ चाहिँ ज्वाइँ साहब पर्नुहुन्छ। उहाँले मलाई धेरै हेल्प गर्नुभयो उहाँले। अनि पछि ड्याडी आउनुभयो, तिनजना मिलेर बल्ल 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 यो ड्रम सेट गर्यो। हेर्नुहोस् त, तिनजना लाएर बल्ल बल्ल घरि ढलाएर हुन्छ कि भनेर यी ढलाउनु पनि खोजेको, ढलाएर पनि भएन। त्यहाँ यो माथिको ऊ निकालिदिएको भए सजिलो हुन्थ्यो, फेरि पहिले सेट थियो क्या तार, त्यसले गर्दाखेरि ढलाएर हुन्छ कि भनेर उ गरेको भएन। नभएपछि गरेर फेरि सिधै गरेर हामीले चाहिँ यो फिट गरे हो। डेडी अब वासको कभर धुन भनेर जानुभयो बाहिर। म पसिनै पसिना भएको देखाएँ अगाडि। पसिना पुछ्दै अब ड्रम, यो वासिङको ड्रम सेट गर्न लाएँ मैले। स्पिनवाला ड्रम हो यो। हेर्नुहोस्, तारहरू काटेको थिएँ मैले, वायरिङको तार, मोटरमा जाने तार। त्यसपछि यसलाई चाहिँ फेरि ल हेर्नुहोस् है, यो दुईतिरै घुम्छ, नत्र पहिला चाहिँ घुम्दैन थियो। अहिले चाहिँ बिजुलीमा जोडेँ मैले।
के नभएको अरे? स्पिन नभएको नि।
जोडिसकेपछि अब पछाडि यो अब स्टार्ट गरेँ स्पिनमा, पछाडि पानी तानेसकेन हेरेँ, ट्याक्कै चल्यो।
स्टार्ट यो होइन। बन्यो फाइनली वासिङ मेसिन बन्यो केटा हो। यस्ता भयो हात, हेर्नुहोस्। यस्तो हुन्छ क्या काम गर्दाखेरि। यतिसम्म आउँछ। यस्तो छ यो वासिङ मेसिन। आजभन्दा कति महिना अरे, 5 महिना पहिल्यै बिग्रिएको वासिङ मेसिन आज चाहिँ बन्न सफल भयो। वासिङ मेसिन बन्यो, कस्तो लाग्यो तपाईँलाई? मम्मी, यहाँ त यसो, यहाँ न। यहाँ तल, यहाँ वासिङ मेसिन बन्यो, तपाईँले के भन्न चाहनुहुन्छ?
बल्ल बल्ल बन्यो, 3-4 महिनामा।
ल।